अब यार मेसीले कसरी हार्न सक्छ कि जिरोमा यिनीहरूले कसरी बे? केटा आजको म्याच हार्नु हुँदैन है भन्ने हो। म नि वर्ल्ड कप हेर्नु भनेर रेडी भएर बसिरहेको थिएँ, फोनमा चार्ज गरेर। लगभग 12:35 भइसकेको थियो कि, 12:45मा म्याच छ नि त, 12:35 भइसकेको थियो, जम्मा 10 मिनट बाँकी मात्र बाँकी थियो। यसो भित्तामा हेरेको, हेरा हेरी भएपछि उठ्छु त 1:45 भइसकेको छ, म्याच गइसकेको छ, त अनि केही छैन, 0-0 भएको रहेछ, अब त हेर्न पाएन। अनि चिच्याउनु पाइँदैन, हेर्नु न यार, यहाँ चिच्याऊँ भने गोल हानेको सेलिब्रेसन चिच्याइदिउँ भने नि यहाँ पुलिस बोलाइदिएला भन्ने डर के, त्यही भएर लागेर यहाँ छिमेकी घरमा छु, वाइफाई नचलेर टक्क बसेर हेर्ने आँखा मिच्दै। त्यो चिया नि खानु पाइएन रातिमा, के चिया खानु फेरि, अनि अरू केही पनि छैन, के खल्लो भयो यार नकेटाहरूसँग। थुक्क मलाई यस जितिन्छ जस्तो लागिरहेको। म वर्ल्ड कप हेर्दैछु अरे, अब देखाउन सक्दिनँ म है, भिडियो बनाएपछि फेरि उयो हुन्छ, रिमुभ हुन्छ, मतलब स्ट्राइकहरू लाग्छ। त्योभन्दा बरु चालनगरमा हेर्छु अनि समाचार दिँदै गर्छु नि म यतातिर। मसला पानी परिरह्यो कस्तो भने चारैतिर लाइट अफ छ कि, दुनियाँ अँध्यारो भइसक्यो यार, लाइट गइदिरह। लाइट बन्द गर्नुपर्ने के आवश्यकता छ कि? त्यति पानी नआएर केही भएन, लाइट त्यति अफ गरिदिरह भने पक्कै यो पोर्चुगलकै फ्यान हो कि यो रोनाल्डोकै फ्यान हो, यो विद्युत प्राधिकरणमा लाइट अफ गरिदिरह भने त्यही केस हाल्न हाने अब सिधै।
Stranded in the open, dried out tears of sorrow, lacking all emotion, staring down the barrel, waiting for the final gates to open to a new tomorrow, moving with the motion.
हिजो चालनगर आएर म रुममा सुतेर बसेँ। अब यार मेसीले कसरी हार्न सक्छ कि जिरोमा यिनीहरूले कसरी बे? मलाई बिलिभै भइरहेन क्या। एक हानेपछि छुट्टै कुरा हो, ल ठिक छ भने हाम्रो लाइट नै गइरहेको थियो कि, अनि थाहा नै भएन के उसले ल कसम भने अरू उसले स्पेनहरूले एक गोल हानेको मैले हेर्नै पाएन कि। लाइटै हाम्रो राम्रोसँग आइरहेको थिएन कि यहाँ नेपालभरिमा हो कि काठमाडौँभरिमा हो, यो लाइटै राम्रोसँग आइरहेको थिएन। अनि आउने जाने आउने जाने गरिरहेको थिएँ, हेर्नै पाएन, नमजा लाग्यो कि। लाइट पनि त्यस्तै थियो। कस्तो लो कसम भने यार, ए कस्तो स्पेनहरू यति खतरा खेल्छ र एक पनि हान्नु दिन्न र भने यार। तर मैले यसो हेर्दाखेरि चाहिँ उनीहरूको कसरी बे, म त यार कसम भने उलाएर आइसक्यो यत्रो। लास्ट दुःख लागिरहेको कसम भने यार, यो वर्ल्ड कप अरूको हातमा छोएको मलाई मनै परिरहेन के। कसरी छुन सक्छ मासला त्यो सुनको वर्ल्ड कप अरूले, त्यो पनि स्पेनले। यार रातभरि सुते आएन भने यार, घाँटी कस्तो दुखिरह्यो। अहिले फेरि कामहरू पऱ्यो, बाहिर जाँदैछु क्या। कसरी हार्न सक्छ बे, कसरी भने यार। है, त्यस्तो खतरा खेल्ने टिमहरूले के कसरी हार्यो कि स्पेनबाट भने कि मा एक गोल पनि हान्न ल्याङ भयो यार। छ्या। यो कालेहरूले यो वर्ल्ड कप छोएकै मलाई मन परिरहेन कसम भने यार। इस। झन् यार 4 स्टार थपेला भनेको त यत्रो सपोर्ट गरेर प्रत्येक हारिरहेको थियो। ल मैले जसलाई सपोर्ट गरिरहेको थिएँ ऊ हारेको थिएन कि यो पालि फेरि यो वर्ल्ड कपमा होइन, जसलाई सपोर्ट गर्छु नि त्यो हारेकै थिएन कि, हार्दै। तर अहिले फाइनलमा आफ्नो आइडललाई पनि सपोर्ट गर्दाखेरि हार्यो भने कि फाइनलमा के भयो भयो यार, हिजो यार छे मा सपना देखिरहेन नि, केही भइरहेन, स्वाकै छैन कि त्यो वर्ल्ड कप अरूले छोएकोमा कसम भने यार। तर जे जस्तो भयो नि मेसीले लास्टमा बचाउनको लागि त कसम भने एउटा फ्री किक यस्तो बवाल हाने, त्यो मलाई मन पराएको थियो। अलिकति मिस्टेक अलिकति तल गएर गोल गएको भए बराबर हुन्थ्यो कि। सेट यार, च्याउ भयो नि यार कसम। त्यो फ्री किक होइन, एकचोटि अलिकति तल आएको भए स्योर गोल जान्थ्यो कि।
यस्तो भयङ्कर हानेको थियो नि, म त पास दिया हो कहाँ दिया के दिया लागिरहेको थियो क्या। लास्टमा सिधै पोस्टदेखि माथि पुगिरहेको क्या। चाहिँ झ्याउ लाग्यो। आज मेसी हार्नुको रिजन यही होरा हो कि होरा, यही होरा दाई हो कि। अस्ति नै पोर्चुगललाई सपोर्ट गरेको थियो, उसले पोर्चुगलले हार्यो नि। अहिले फेरि ल ठिक छ, उसले हारिसकिसकेको थियो नि त, सपोर्ट नगरे भए नि, अब सपोर्ट गरेर उसलाई नि हराइदिइहाल्यो कि। कसम भने यो आइसोस्पिड र यो होरा दाई त एउटै एउटै रहेछ। अस्ति म यही ठाउँमा बसेर भाषण दिएर गएको थिएँ क्या, मेसी जित्छ भनेर। र आज यही ठाउँमा बसेर हुन्छ यार, नेपालमा मेसीको फ्यान कोही नै छैन केटा हो है, लिटरली कोही पनि छैन कि। यदि फ्यान भएको भए हिजो अर्जेन्टिनाले हार्यो होइन, जस जर्सी त लाउनु पर्छ नि यार है, हारे नि नहारे नि अब बेइज्जत हुन्छ भने चाहिँ I think त्यही भएर होला मान्छेहरूले त्यो जर्सी नलाएको। यत्रो बजारभरि हिँडेर गयो, यत्रो डुलेँ म है, काठमाडौँभरि डुलेर आएँ म अघि बिहान, एकजनालाई पनि अर्जेन्टिनाको टी सर्ट लगाएको देखेन क्या। अझ कति धेरै मान्छेहरूले अरू स्पेनको टी सर्टहरू लगाइरहेको थियो क्या, एउटा स्टार भएको पनि होइन। अनि जसले जित्यो उसको चाहिँ उनीहरूले चाहिँ अब टी सर्ट लाउने, जसले हार्यो उसको नलाउने। झोलेहरू भन्छन् कि यिनीहरूलाई, अर्जेन्टिनाहरूको फ्यान छैन बे। कसम भने मलाई यस्तो बेइज्जत हानिरहेको थियो नि, खाजा खान गएँ पसलमा, त्यही जिस्काएर बसेँ। अर्जेन्टिनाले हार्यो त्यो पनि टी सर्ट लगायो भने हाँसा बच्चादेखि ठुलोसम्म चुप्प लाएर हिँडेमा आफ्नो बाटो छैन ए, कोही फ्यान छैन बे। तिम्रो नभन के यार मेसी मेसी भनेर वालपेपर राखेर एक दिन टी सर्ट लगाएर हुन्छ, जित्यो भने टी सर्ट लगाउने, हार्यो भने टी सर्ट फाल्नेमा चुप छैन तिम्रो छैन, नेपालमा फ्यान छैन भाइ मेसीको।